ल नेपालका हिन्दूहरूले चाहिँ सुन्नुपर्ने कुरा है।
നിങ്ങളാണ് കുട്ടികൾക്ക് ഭക്ഷണം
हाय, नेपालमा विभिन्न पार्टीहरूले आन्दोलन गर्दा चाहिँ बम र गोलीको मात्रै आवाज आउँछ, यहाँ चाहिँ फेरि पटकाको मात्रै आवाज आउँदो रहेछ है त। यहाँ चाहिँ यस्ता यस्ता चिजहरू देखिँदो रहेछ। नमस्कार साथीहरू, म हुँ तपाईहरूकै ललित। करिब 3 दिनको मुन्नार बसाइ पश्चात म त्रिशूल फर्की। त्रिशूलमा एक रात बास बसेपछि बिहान केही सामान किनमेलका लागि म बजारतर्फ गएँ। जब म बजारतिर लागेँ तबदेखि आन्दोलनहरू सुरु भए। पहिले विद्यार्थीका, अनि पछि फेरि पनि विद्यार्थीका, त्यसपछि धर्मगुरुका प्रवचनहरू, अनि त्यसपछि राजनीतिक पार्टीका आन्दोलन। तर जुनसुकै आन्दोलन भए पनि सम्पूर्ण आन्दोलनहरू शान्तिपूर्ण आन्दोलनहरू थिए। राजनीतिक पार्टीको आन्दोलनमा भने धमाकेदार पटाकाहरू पड्काएका थिए। मेरो त्रिशूलमा ब्लगिङ गर्ने कुनै योजना नै थिएन, तर धेरै आन्दोलनहरू देखेपछि र धेरै थरीका मान्छेहरू देखेपछि मनले मानेन। त्यही भएर तपाईहरूका लागि जस्ताको तस्तै यी आन्दोलनहरू राखिदिएको छु, हेर्नुहोला। नेक्स्ट भिडियो भने कन्याकुमारीदेखि। ल नेपालका हिन्दूहरूले चाहिँ सुन्नुपर्ने कुरा है।
നിങ്ങളാണ് കുട്ടികൾക്ക് ഭക്ഷണം കൊടുത്ത് വളർത്താനേ ഞങ്ങൾക്ക് പറ്റുള്ളൂ.
भारतको केरला त यत्रो धेरै फङ्सन हुँदो रहेछ हिन्दूहरूको, नेपालमा त हिन्दूहरूको कार्यक्रम भएको देखेकै छैन त यार मैले त।
അവരുടെ മനസ്സിനെയും ബുദ്ധിയെയും വളർത്താൻ ഞങ്ങൾ നിസ്സഹായരാണ്.
कि के हो र, कि लुकी छिपी हुन्छ र कतै?
അധ്യാപകന്മാരുടെ ഹസ്തങ്ങളിൽ നിങ്ങൾ കുട്ടികളെ തരും. കുട്ടികൾ നന്നാവണം, നിങ്ങളുടെ കുടുംബം നന്നാവണം, നിങ്ങളുടെ സമാജം നന്നാവണം. അതിന് നിങ്ങളിങ്ങനെ ഏഭ്യന്മാരായിട്ടിരുന്നാൽ പറ്റില്ല. വിശേഷ ബുദ്ധിയോടുകൂടി സമയോചിതമായ അടിയന്തര ബോധത്തോട്.
नेपालमा विभिन्न पार्टीहरूले आन्दोलन गर्दा चाहिँ बम र गोलीको मात्रै आवाज आउँछ, यहाँ चाहिँ फेरि पटकाको मात्रै आवाज आउँदो रहेछ है त। हाम्रोमा चाहिँ जिन्दाबाद मुर्दाबाद, त यो जाति म यो जाति भन्ने हुन्छ, यहाँ चाहिँ हुँदो रहेछ फेरि। यसलाई भन्छन् विरोध गरे। हाम्रो नेपालमा चाहिँ अब मुर्दाबाद जिन्दाबाद, को जाति मर्यो होइन, सत्य राम राम, के के हो के के, अब त्यस्तो हुन्छ एकले अर्कालाई। यहाँ चाहिँ रहेनछ फेरि। यसलाई भन्छन् नि त होइन विरोध त, शान्तिपूर्ण प्रदर्शन। हाम्रोमा त काट्छु मार्छु हङ्गामा भएर पुलिसको ब्यानर तोडेर होइन, कतिजना मान्छे मर्ने हो भने आन्दोलन भयो भने यति मान्छे, यो 1000-2000 जना मान्छे नेपालमा भयो भने त त्यहाँ त 500-600 जना त चोरहरू नै जान्छन् होला। अनि पुलिसले लठी चार्ज गर्छ, गोली ठोक्छ अनि मारिदिन्छ। म अहिले चाहिँ केरलाको त्रिशूल भन्ने ठाउँमा छु। त्रिशूल आएपछि मैले धेरै थुप्रै 2-3 वटा आज आन्दोलनहरू देखेँ, सबै शान्तिपूर्ण आन्दोलनहरू। पब्लिक सानो छ त यहाँ, कुन पार्टी हो के हो भन्ने चाहिँ मलाई थाहा भएन, किनभने मेरो भाषा र यिनीहरूको भाषा मिल्दैन। यिनीहरू बोले म बुझ्दैन, अनि म अङ्ग्रेजी बोलेँ भने यिनीहरू बुझ्दैनन्। समस्या त यहाँ भात खान त गाह्रो भइसकेको छ, अब के को के भइरहेछ भन्नु होइन। यहाँ चाहिँ यस्ता यस्ता चिजहरू देखिँदो रहेछ। कतै जेनजीको आन्दोलन हो कि जस्तो पनि लाग्न थाल्यो होइन। हेलो, यो चाहिँ के हो खासै त्यस्तो कुरा त त्यस्तो चाहिँ थाहा भएन। हाय, खास त्यस्तो चाहिँ केही थाहा भएन, तर लामै रहेछ लाइन चाहिँ होइन। गर्ल्स बोयज सबै स्टुडेन्ट हुनुहुन्छ होला सबै। विद्यार्थीहरू त कति हो कति स्टुडेन्ट छ त। यो छुट्टा छुट्टै फरक फरक ड्रेसहरू लगाएका छन्, यिनीहरू चाहिँ फरक फरक स्कुलका हुनु होला। तर यहाँ चाहिँ के कार्यक्रम हुँदै रहेछ मलाई चाहिँ त्यो थाहा भएन होइन। पुरै छपक्कै स्टुडेन्टहरू मात्रै छ। उता छुट्टै ड्रेसका छन् होइन, यता छुट्टा छुट्टै ड्रेसहरूका छन्। आउने चाहिँ आएको आइछन् है, लाइन आएको आइछ, कति हुन्छन् अब लास्टतिर म देखाउँछु। यहाँ चाहिँ तपाईँ हामी जस्तै गरिबहरूका लागि भनेर यहाँ चाहिँ विशेष बजार लगाइदो रहेछ। यो बजारमा चाहिँ एकदमै सस्ता कपडाहरूदेखि लिएर सम्पूर्ण सामानहरू पाइँदो रहेछ। हेरौँ, 100 रुपियाँ 150 रुपियाँ भनिरहेछन् होइन सबैजनाले, 100 100 100 100 100 भन्दैछन्।
चाहिँ त्रिशुलको वाल्क स्काई ब्रिज यहाँ माथिबाट हेर्दा चाहिँ तलतिर यस्तो देखिँदो रहेछ। अनि यो छेउमा चाहिँ केराको बजार लागिरहेको रहेछ। यहाँ चाहिँ सबै हरियो केराहरू एकदमै धेरै थुपारिरहेछन् होइन। यहाँबाट चाहिँ सानो सानो पसलहरूमा चाहिँ जान्छ होला नि त होइन।